प्रमाणपत्रको बेहोरा यहाँका बिचमा राख्न चाहन्छु। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समिति कार्यालय Pokhara, Federation of Nepali Journalist FNJ Gandaki Province Committee Office Pokhara, निर्वाचन समिति 2077 प्रमाणपत्र। तपाईँ श्री नारायण प्रसाद शर्मा नेपाल पत्रकार महासङ्घको मिति 2077 चैत्र महिना 25 गते सम्पन्न निर्वाचनबाट गण्डकी प्रदेश समितिको अध्यक्ष पदमा निर्वाचित हुनुभएको हुँदा हार्दिक बधाईका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। साथमा सफल
टेबल अलिकति तान्ने भने यताबाट घुम्नु पऱ्यो नि त, पहिले टिको लाउँदै जानु पऱ्यो।
नारायण पौडेल सदस्य, जुना कुमारी सदस्य, पुण्य पौडेल सदस्य, रविन्द्र नाथ बास्तोला सदस्य, कोमलनाथ बराल संयोजक निर्वाचन समिति मिति 2078 1 महिना 3 गते भनेर आजको मितिको प्रमाणपत्र रहेको छ। यो प्रदान गर्नका लागि निर्वाचन समितिका संयोजक कोमलनाथ बराललाई अनुरोध गर्दछु र ग्रहण गर्नका लागि अध्यक्ष नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिका अध्यक्ष नारायण प्रसाद शर्मा सरलाई ग्रहण
पहिला टिको लगाइदिउँ, अनि माला लगाइदिउँ, अनि बल्ल प्रमाणपत्र वितरण गरौँ। अलिक प्रक्रिया गरौँ न यार अलिकति। ए रविन्द्र यता यता जानु। नारायणजी पहिला टिको लाउन।
ल गर्नुहोस् क्या, भइहाल्छ।
तिनजनाले भनेको यो कारणले रहेछ।
ल माला लाऊ, माला।
छड्के बस्नु न अध्यक्ष।
यो के
छड्के बस्नु।
ल अब बल्ल।
अब प्रमाणपत्र दिउँ।
बल्ल आउँछ फोटो।
बल्ल छाँडा आउँछ नि, कहाँ बनाएका थिए। भन्न नै गाह्रो भयो नि यार।
पत्रकार महासंघ गण्डकी प्रदेश समितिका अध्यक्ष नारायण प्रसाद शर्माज्यूले प्रमाणपत्र ग्रहण गर्नुभएको छ। उपाध्यक्षज्यू दीपक भट्टराईज्यूलाई प्रमाणपत्र ग्रहणका लागि अनुरोध छ। सोही बेहोरा
पढ्नु परेन अरू बेहोरा। ल दिपकजी।
त्यति अबिरले पुग्दैन, त्यतिले पुग्दैन।
उपाध्यक्ष सोनी शर्माज्यू अगाडि आइदिनु।
दीपक यता।
मधेसदेखि आइरहेछौ तिमी।
धेरै नलिनु न।
प्रदेश समितिका महिला सोनी शर्मा।
धेरै नलिनु
यता यता टिको लगाउँ।
कतिजना?
सोनीको कपाल त्यसै अबिर जले जस्तो छ।
महासचिव
हो।
प्रसाद सुवेदी।
ल गोविन्द प्रसाद।
फोटो चाहिँ ठ्याक्कै यसो राख्ने गरेर भोलिपर्सि निकाल्दाखेरि हुने।
अध्यक्ष देखिरहेको।
मेरो त फोटो आएको जग्गा चाहिँ काट्न फोटो हुन्थ्यो अनि
महासचिव गोविन्द प्रसाद सुवेदी।
गोविन्द यता फर्किने त टिका।
ल एकैचोटि अब त्यहाँ होइन प्रमाणपत्र लिँदा देखिन्छ।
सचिव
ल हो।
आफैले
ल अझै अलि यता, अलि यता।
सचिव यदुनाथ बञ्जारा।
चस्मा खोल्दै।
पहिले नै चस्मा गर्न लगाउने।
चस्मा हो त्यो भएन, अलि ठुलो भयो चस्मा।
अब टिका लाउन हाम्रो
अब आज
कैलाश सर।
कहिले?
सचिव
अबिर नपुग्ला है, अबिर।
अबिर हुनेको लगाइदियो अनि सदस्यलाई पुग्दैन, नपुग्ने भयो क्या।
छिटो बोलाउनु, छिटो।
कोषाध्यक्ष राजेन्द्र
त्रिभुवनले भेटेपछि
ज्यान अनुसारको लाउनु पर्ने क्या उसलाई अबिर।
यो जोडी जतिखेर नै सँगसँगै हुने भयो।
सदस्य ताराप्रसाद शर्मा स्टार।
हेर पर पर बसेको।
हात त दल्ने हो अबिर। आज नलगाएको अबिर कहिले लाउनु?
ओइ।
ए निर्वाचन समिति।
ल ल ल ल।
परशुराम आचार्य, सदस्य परशुराम आचार्य। सदस्य ताराप्रसाद शर्मा स्टार।
ताराप्रसाद अनि बागलुङ गाउँ।
स्टार पनि परशुराम शर्मा आचार्य।
हेलो परशुरामजी।
प्रकाश डोटेल। सदस्य प्रकाश डोटेल सर।
बल्ल
ल
गङ्गाजीको
सदस्य प्रदीप पौडेल।
परशुराम प्रकाश
प्रकाश जाऊ न हौ।
ल ल।
प्रदीप प प प को लडाइँ पनि लडेर जित्छ।
ए सदस्य चाहिँ दुनियाँ भएको होइन।
साधारण सदस्य खुसीका मान्छे है त प्रकाश, साधारण सदस्य खुसीका मान्छे प्रदेशको सदस्य हो, धेरै लगाइदिनु पर्छ।
सदस्य रमेश बस्ताकोटी।
ल प्रदीप च्याट्ट
यहाँबाट धेरै भोट ल्याएको मान्छे उसलाई अझै धेरै अबेर लगाइदिनु पर्छ।
धेरै भोट ल्याएको अलि लगाइदिनु पर्यो।
शर्मा पनि लाग्छ।
हजुर।
धेरै भोट ल्याएको र कपडाले पनि पायो अब।
होइन, त्यो सेतो लगाएकै त्यो अबिर लाउनुलाई हो क्या, त्यो देखिन्छ नि टक्क।
सदस्य रमेश बस्ताकोटी। त्यसपछि लोकेन्द्र बहादुर सुनार सदस्य।
रमेश बस्ताकोटी नपाएका बस्ताकोटी
मधेसी।
खाली दियो कि कोही दिएर मान्छे के
सदस्य सुनिल पाण्डे।
त्यही हो, त्यही हो तपाईँ
सदस्य रन्जिता शर्मा।
रन्जिता यिनी हाम्रो सङ्गठनकै
सुनिल पाण्डे।
सुनिल
अलिक मितव्ययी गर्नु पर्यो।
सदस्यलाई नि पुर्याउँ है।
अबिर सिद्धिएछ।
रञ्जिता शर्मा।
अबिर छैन, सदस्यलाई नि पुर्याउँ है।
सल्लाहकारलाई पनि लाउनुपर्छ है। सल्लाहकारमा निर्वाचित सल्लाहकार।
रञ्जिता।
सल्लाहकार।
राधिका शर्मा।
नवराज समिति र
रञ्जिता शर्मा।
उहाँको त सेतो छ,
नारायण गौतम चाहिँ सफल।
तिमीहरू पनि सफल भयो अहिले, हामी मात्रै के भयो, हामी मात्रै के हो,
मेरो त कोही भन्दै भएन।
सबै तपाईँका, रमेशका आधा, तपाईँका आधा,
रोशनी गुरुङ।
रमेशले को बाँकी छ उसकै भयो।
रमेशको बढी हुने।
को राधी हो नि, राधी कणेल हो।
राम्रो फोटो आउनु पऱ्यो राधिका।
ल
रोशनी गुरुङ। त्यसपछि साने बहादुर नेपाली कोइराला।
त्यही रहेछ।
है, हामीले अबिर लगाइ पनि नपाउने क्या यता बसेर है।
सानै
रामजी राणा।
रामजी राणा,
मान्छे त सबै खाइलाग्दा छन् क्या है प्रयोग समितिका।
रामजीको पालो आएपछि खाइ लाग्दा भन्ने उनले।
सबै त्यस्तै छ नि, सुशील भएर पहिला हाम्रो अध्यक्ष नै हेर्दा।
अध्यक्ष यहाँ थियो।
रुद्रबहादुर थापा।
यो चाहिँ यसो हेऱ्यो भने अन्नपूर्ण एफएममा काम गरेको पनि धेरै छौँ कि हामी। अझ चाहिँ अहिले हारेको अध्यक्ष पनि अन्नपूर्ण एफएम, जितेको अध्यक्ष पनि अन्नपूर्ण एफएम। राजनारायण हरिनारायण गौतम पनि।